हजुरहरू समक्ष यो डि एक्स एन स्पाइरुलिनाको बारेमा सानो आफूले बुझेको कुराहरू भन्न गइरहेको छु। आवाज आइरहेको छ नि होइन सर? सर म्याम आवाज आएको छ?
हजुर, क्लियर छ सर, क्लियर छ सर।
सर, एकदम ठिक छ।
सर डि एक्स एन स्पिरुलिना भनेको त तपाईँ हामी सम्पूर्णलाई थाहा भएकै कुरो हो। हामी सबैले सधैँ रेगुलर यसलाई युज पनि गर्छौँ र यसको बारेमा पनि थुप्रै सरहरूले, ग्रेट सरहरूले पनि अगाडि पनि थुप्रै हाम्रो नेपालमा पनि हाम्रो डिएक्सनमा पनि सरहरूले यसको बारेमा भनिसक्नु भएको छ। त्यसै गरी मैले पनि आफूले केही जाने बुझेका कुराहरू यहाँ यसै गरी तपाईँ हामी सम्पूर्णलाई थाहा भएकै कुरा हो। यो स्पाइरुलिना यो धरतीमा यसको अस्तित्व लगभग लगभग 350 साल करोड पहिलेदेखि यसको अस्तित्व छ भनेर साइन्सले भनिरहेको छ। विभिन्न किसिमका त्यस्ता रिसर्चहरूले भनेका छन्। यो स्पाइरुलिनाको उत्पत्ति 350 करोड साल पहिले नै यो धरतीमा भइसकेको थियो अरे के जति बेला। र स्पाइरुलिना भनेको एउटा ब्लू ग्रिन एल्गी पनि भन्छ है त्यसलाई, जस्तो इङ्ग्लिसमा त्यसलाई ब्लू ग्रिन भन्छ, ब्लू ग्रिन एल्गी भन्छ। हिन्दीमा त्यसलाई अब कसैले शैवाल भन्छ, कसैले एल्गी पनि भन्छ। अब हामीहरू नेपालीमा सर बुझ्दाखेरि त्यसलाई लेउ प्रजाति भित्र पर्ने भएको हुनाले यसलाई हामी लेउ भनेर बुझ्दा पनि हुन्छ। विभिन्न आफ्नो आफ्नो ठाउँको यसका भाषाहरू छन्, यसलाई बुझ्ने ऊ छन्। त्यसरी यो एकदमै 100% खाली अल्कालाइन फुड हो, प्राकृतिक आहार हो र यसको उत्पत्ति यो धरतीमा, यो पृथ्वीमा 350 करोड वर्ष पहिले नै भइसकेको थियो। जति बेला यो धरतीमा पानीको उत्पत्ति भयो त्यति बेला नै स्पाइरुलिनाको उत्पत्ति भइसकेको थियो। जबकि त्यति बेला यो धरतीमा कुनै पनि मनुष्य, जीव जन्तु, कीट पतङ्ग, रुख बोट बिरुवा केही पनि थिएन। त्यति बेला नै यो सम्पूर्ण यो 3-4 भाग जमिनमा 3 भाग पानीमा माथि देखिने हरियो वस्तु नै स्पाइरुलिना हो। त्यति बेलादेखि यो पृथ्वीमा स्पाइरुलिनाको अस्तित्व छ। र त्यति बेलादेखि नै अब हामी के सम्झ्यौँ, भगवान्, कसैले भगवान् मान्छौँ, कसैले गड भन्छौँ, कसैले अल्लाह भन्छौँ, कसैले जे जे भन्छौँ। किन उहाँलाई यो कुरो अनुभव भएर नै यो स्पाइरुलिनाको उत्पत्ति गराउनु भएको थियो। किनकि बिस्तारै यो पृथ्वीमा मनुष्यको उत्पत्ति हुनेछ, कीट पतङ्गहरू, रुख बोट बिरुवाहरू, त्यस्ता सम्बन्धित जीवहरू उत्पत्ति हुनेछन् र तिनीलाई सुरुमा त खान मिल्नेवाला छैन। त्यो भएको हुनाले यही स्पाइरुलिनालाई खाएर उनीहरूको जीवन चक्र अगाडि बढ्नेछ, उनीहरूको जीवन फस्टाउँदै जानेछ भनेर उहाँले नै यति धेरै अगाडि हेर्नु त 350 करोड वर्ष पहिला नै स्पाइरुलिनाको उत्पत्ति गरेर संसारमा एकदम तयारी गरेर राखिदिनु भएको थियो। त्यसरी उहाँको प्लानिङ थियो। अनि यो गड गिफ्ट नै हो कि यसलाई गड गिफ्ट नै हो, गड गिफ्ट नै मान्नुपर्छ हामीले। यो चान्चुने कुरा होइन यो डि एक्स एन स्पिरुलिना। त्यसरी यसलाई बुझौँ। र अर्को कुरो, स्पाइरुलिनाले लाई विभिन्न किसिमको साइन्टिफिक रिसर्चहरू भएको छ। विभिन्न किसिमको यसलाई डब्लुएचओले, नासाले यस्तो विभिन्न किसिमका विश्वका ठुल्ठुला यसरी यो ह्युमन साइन्ससँग रिलेटेड राख्ने संस्थाहरूले पनि यसको उ गरिसकेका छन्, परीक्षण गरेर यसलाई खान मिल्ने हो कि होइन अथवा यसमा भएका कम्पोजिसनहरू, न्युट्रिसनहरूको बारेमा थुप्रै यसको रिसर्च भएर प्रमाणित बनिसकेका छ भने एकदम यो टोटल न्युट्रिसनले भरेको फुड हो। यसै क्रममा स्पाइरुलिनाको लाई सन् 1974मा यसको food and agriculture organisation FAO भन्छ, एफएओ कन्फरेन्समा स्पाइरुलिनालाई the best food for tomorrow भनेर त्यति बेला नै घोषित गरिदिइसकेका थिए कि विश्वका साइन्टिस्टहरूले। सर आवाज आइरहेको छ म्याडम?
हजुर, क्लियर छ सर।
ओके सर, वीरेन्द्र महतो सरकोबाट त्यस्तै हुन्छ, मैले कन्ट्रोल गरेको छु अहिले।
ठिकै छ, पछाडिबाट अलिअलि साइडबाट हल्का साउन्ड आइरहेको छ। अब नेभर माइन्ड, हामीहरू अब आफ्नो गर्ने काम गर्दै जाउँ, सुन्दै जाउँ, बुझ्दै जाउँ। त्यसरी सन् 1974मै नै एफएओ भन्ने संस्थाले यसलाई the best food for tomorrow भनेर घोषित गरिदिइसकेको थियो त्यति बेलाको उसमा। यसरी।
र सन् 1983मा जर्मनीमा आयोजित अन्तर्राष्ट्रिय फुड एक्सपोमा पनि यसलाई 1983मा है जर्मनीमा भएको फुड एक्सपोमा पनि यसलाई बेस्ट न्युट्रिसन बेस्ट नेचुरल फुडको पुरस्कार मिलिसकेको थियो स्पाइरुलिनालाई। त्यस्तै गरी United Nations World Health Organization WHO भन्छ, त्यसले जेनेभा स्विजरल्यान्डमा भएको सम्मेलन जुन 8 1993, 8 जुन 1993 को दिन डब्लुएचओले पनि यसलाई विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले पनि यसलाई स्पाइरुलिनामा अनेक अनेक कारणले एक दिलचस्प आहार हो यो, र यो भरपुर आइरन र प्रोटिनयुक्त छ र यसमा बिना कुनै नुक्सानको साथ बच्चालाई पनि खिलाउन सकिन्छ भनेर त्यति बेला नै यसलाई विश्व स्वास्थ्य सङ्गठनले 1983मा 93मा नै यसलाई भनिसकेको थियो। र त्यसै गरी NASA, National Aeronautics and Space Administration भन्छ नासा भन्ने तपाईँहरूलाई सबैले जान्ने कुरा हो। नासाले पनि स्पाइरुलिनालाई यो धरतीमा पाउनेवाला सबभन्दा पहिलो सजीव शैवाल हो भनेर भनेको छ। हिन्दीमा सजीव एल्गी हो अथवा सजीव लेउ हो भनेर नासाले भनिसकेको छ। र नासाका स्पेसका कतिपय त्यस्ता वैज्ञानिकहरूले पनि स्पेसमा जाँदाखेरि स्पाइरुलिनालाई पनि लगेर जान्छन्। नासाकै वैज्ञानिकहरूले पनि स्पाइरुलिना लगेर स्पेसमा गएका हुन्छन्, त्यो त तपाईँ हामीले थुप्रै सुनिसकेका छौँ। नासाले पनि यसलाई सुपर फुड भनेर भनिसकेका छ। र स्पेसमा अब उनीहरूलाई धेरै भारी खानाहरू लगेर जान अप्ठ्यारो हुने भएको हुनाले अब स्पाइरुलिना लगेर जाँदाखेरि सजिलो हुने भएको हुनाले नासाले पनि यसलाई युज गर्ने गरेका छन् उनीहरूका वैज्ञानिकहरूले पनि। भनेपछि यति राम्रो फुड छ यो स्पाइरुलिना। त्यस्तै गरी युएसएफडिए भन्छ, United State Food and Drug Administration ले पनि स्पाइरुलिनालाई यो धरतीमा पाउनेवाला सबैभन्दा राम्रो र सर्वोत्तम नैसर्गिक अन्न हो भनेर युएसएफडिएले पनि भनिसकेको छ। र यस्तै गरी अब स्पाइरुलिनाको यी त भयो स्पाइरुलिना पाएको सर्टिफिकेटहरू, उसले पाएका प्रमाणपत्रहरू बुझौँ, त्यसरी बुझौँ हामीले। र यसको रिसर्चहरू अलि ठुल्ठुलो स्केलमा, लार्ज स्केलमा यसको रिसर्चहरू कुन कुन देशमा भयो, कहाँ कहाँ भयो र यसबाट कस्तो किसिमको पोजिटिभ आयो भन्नेमा पनि मैले यसो सर गुगलमा गएर त्यसरी विकिपिडियामा गएर पनि सानो जानकारी मैले यसो बटुल्याएको थिएँ। सन् 1995मा यो कहाँ भारतमा, इन्डियामा 1995मा nutritional and cancer भनेर टपिक राखेर यसको रिसर्च सुरु गरेको थियो अथवा यसलाई प्रयोग सुरु गरेको थियो। त्यसमा मौखिक क्यार्सिनोजेनिक को पशु मोडलमा प्रयोग अध्ययन स्पाइरुलिना शैवालको गर्दाखेरि त्यसमा निकै राम्रो प्रभावकारी रिजल्ट आएको थियो भनेर 1995मा भनेको छ। त्यस्तै गरेर 1993मा All India Coordinated Project of Spirulina Shri यो आम मुरुगप्पा छत्तिसगढ यो रिसर्च सेन्टर एमसिआरसी मद्रास इन्डियामा एउटा रिसर्च भएको रहेछ। त्यसमा भारत सरकारद्वारा प्रायोजित एक प्रोजेक्टको मद्रासको नजिकको 5000 ग्रामीण पूर्व स्कुली बच्चाहरूलाई गरेको उसमा प्रयोगमा भिटामिन ए का कमी भएका ती बच्चाहरूमा जसलाई 150 दिनसम्म रेगुलर हर दिन एकजनालाई 1 ग्राम स्पाइरुलिना, 1 ग्राम भनेको इन्डियाको लगभग 300 मिलिग्रामको एउटा हुन्छ, तिनवटा चारवटा जति स्पाइरुलिना दियो होला। 1 ग्राम स्पाइरुलिना दिँदाखेरि उनीहरूको भिटामिन ए को कमीको लक्षणले बाइटोस स्पोट भन्छ है, जो 80%ले घटेर 10%मा भयो भने त्यो भनेको आँखामा हुने एक किसिमको बिमारी हो कि हाम्रो आँखाको यो सेतो भागमा धब्बा हुन्छ नि, कालो सेतो धब्बा हुने हो, त्यो बिमारी 80%सँग घटेर 10%मा आयो भनेर भनेको छ। त्यसै गरी बेलारुस पूर्वी युरोपमा पनि तपाईँको सन् 1993मा भएको एउटा रिसर्चमा यो रेडिएसनको बिमारी भएका मान्छेहरूमा एउटा रिसर्च भएको रहेछ। रेडिएसन भनेको यो जुन हामी यो इलेक्ट्रिकल इक्जामिनेसन गर्छौँ नि शरीरमा, जस्तो एमआरआई गर्छौँ, सिटी स्क्यान गर्छौँ, इन्डोस्कोपी गर्छौँ, कोलोनोस्कोपी गर्छौँ, भिडियो एक्सरे गर्छौँ, हो यस्तो यस्तो गर्ने क्रममा त्यसको त्यो रेडिएसनले पनि मान्छेलाई एकदमै खतरा किसिमको रोग लाग्छ कि बिमारी लाग्छ, जसलाई रेडिएसनको बिमारी पनि भन्छन्। त्यसको इलाज एकदमै गाह्रो हुन्छ। त्यो रेडिएसनको बिमारी भयो भने त्यसको बिमारी भयो, त्यसको त्यो रेहरूले किरणहरूले अगर कुनै शरीरमा त्यस्तो किसिमको असर गर्यो भने एकदम डेन्जर हुन्छ त्यो बिमारी भनेको, भित्रभित्रदेखि मासु गल्ने त्यस्तो टाइपको हुन्छ। त्यसको इलाजै लगभग लगभग मेडिकल साइन्समा हुँदैन कि। त्यस्तो व्यक्तिलाई बेलारुस भन्ने पूर्वी युरोपमा 1993मा भएको परीक्षण, त्यहाँ परीक्षण गर्दा स्पाइरुलिना खुवाउँदाखेरि त्यस्तो रेडिएसन भएको बिमारीको 20 दिनमा पिसाबबाट त्यो रेडियोधर्मिताको स्तर 50%सम्म कम भयो अरे कि पिसाबबाट गयो भने त्यसको भन्नाले त्यसको असर 50%सम्म कम भएछ पिसाबबाट गयो त्यस्ता बिमारीहरूकोमा भने त्यस्तोसम्म स्पाइरुलिनाले काम गर्दो रहेछ हेर्नुहोस् त। त्यस्तै अर्को रिसर्च भएको छ चाइनामा 1987मा, Academy of Agriculture Science presented of भनेर भनेको छ। यो नान्जिङ बाल अस्पतालमा 27जना बच्चाहरूलाई जसको उमेर 2 वर्षदेखि 6 वर्षसम्मको थियो, त्यस्ता बच्चाहरूलाई उनको बिमारीले एकदमै बिमारी र भोकको कारणले गर्दा एकदमै नराम्रो असर परेको शरीरमा, जसको रातमा पनि एकदमै पसिना आउने शरीरमा त्यस्तो किसिमको तिनीहरूलाई बिमारीको लक्षण थियो। राति सुतेको बेला पनि एकदम चिटचिट पसिना आउने रात बच्चाहरूको 2 वर्षदेखि 6 वर्षभित्रका 27जना बच्चाहरूमा त्यस्तो लक्षण पाइएको थियो बिमारी। रातमा एकदमै पसिना आउने, पखाला चल्ने, कब्जियत एकदमै कडा हुने, त्यस्तो बच्चालाई पनि उनीहरूलाई पनि यो स्पाइरुलिना खुवाउँदाखेरि त्यो सबै समस्याबाट कमी पायो अरे कि समस्यामा एकदमै लगभग 90% समस्या सल्भ गर्यो अरे स्पाइरुलिनाको, दैनिक स्पाइरुलिना खुवाउँदाखेरि। त्यस्तो अर्को त्यस्तै जापानमा 1978मा पनि एउटा रिसर्च भएको छ। त्यहाँ पनि 8जना महिलालाई जो एकदमै दुब्लाउनको लागि एकदम खानापिना छोडिदिन्छ नि, धेरै मोटो व्यक्तिहरूले दुब्लाउनको लागि डाइटिङ गर्ने चलन छ। त्यस्तो डाइटिङ गरिरहेका 8जना महिलाहरूमा उनीहरूले दुब्लाउनको लागि धेरै डाइटिङ गरेपछि उनीहरूको शरीरमा एकदम खुनको कमी भइदिन्छ कि खुनको कमी हुन्छ, आइरन कमी हुन्छ र उनीहरूलाई एकदम रक्त अल्पता, एनिमियाको लक्षण देखाइदिन्छ धेरै हदसम्म उनीहरूले खाना कम गरिदिँदाखेरि। र तिनीहरूलाई हर दिन खानाको बाद 4 ग्राम स्पाइरुलिना उनीहरूलाई दिएर हेर्दाखेरि 30 दिनपछि उनीहरूको रेड ब्लड सेल्स, जसलाई हामी रक्त ब्लड कोशिका पनि भन्छौँ, त्यो 21%सम्म बढेर गयो अरे कि। त्यो भनेको पहिला सुरुमा उनीहरूको 10.9बाट 13.2सम्म त्यो आरबिसीको ब्लड हेमोग्लोबिनको ब्लड लेभल बढेर त्यहाँसम्म गयो अरे। जम्मा 30 दिन त्यो तिनीहरूलाई 4-4 ग्राम स्पाइरुलिना दिँदाखेरि रोज भने त्यति राम्रोसँग काम गरेको छ। आइरन, रक्त अल्पता, खुनको कमी, आइरन कमी हुने महिलाहरूलाई पनि यसले यति राम्रोसँग काम गर्दछ। हेर्नुहोस् त, 4 ग्राम भनेको लगभग लगभग गल्फमा तपाईँको 250 मिलिग्रामको एउटा क्याप्सुल हुन्छ भनेपछि 1 ग्राम खानालाई तपाईँको 250 हुन्छ होला है सरू म्याम स्पाइरुलिना गल्फमा। हाम्रो उसलाई सरलाई थाहा होला, तारना सरलाई। हाम्रो नेपालमा पनि 250 मिलिग्राम हुन्छ, इन्डियामा 300 मिलिग्राम हुन्छ। यदि तपाईँहरूले 200 मिलिग्रामको छ भने 1 ग्राम खानालाई 4वटा क्याप्सुल खानुपर्छ है, त्यो अनुसारले तपाईँले खानुपर्छ। र अर्को त्यस्तै 1998मा टोकाई युनिभर्सिटी, यो पनि जापानमै भएको एउटा ऊ हो। टोकाई युनिभर्सिटी 1998मा 30जना स्वस्थ पुरुषहरू जसलाई एकदमै कोलेस्ट्रोल, अब कोलेस्ट्रोल भएपछि स्वस्थ कसरी भयो होला, कोलेस्ट्रोल, हाइपरलिपिडेमिया र उच्च रक्तचापको बिमारी थियो, सिकायत थियो। त्यस्ता पुरुषहरूलाई, 30 पुरुषहरूलाई 8 हप्तासम्म रोज तिनीहरूलाई स्पाइरुलिना खान दिएको थियो। तिनीहरूले उस गर्दाखेरि, परीक्षण गर्दाखेरि र त्यो 30 दिनसम्म रोज तिनीहरूलाई स्पाइरुलिना दिँदाखेरि तिनीहरूको कोलेस्ट्रोल सिरम र ट्राइग्लिसराइडहरू एकदमै घटेर 0 लेभलमा आएको रिजल्ट त्यहाँ पनि पाइएको थियो जापानमा पनि। त्यस्तै गरी रोमानिया, युरोपमा पनि यो सन् 1984मा यसको एउटा परीक्षण भएको थियो। त्यहाँ पनि स्पाइरुलिना क्याप्सुल विभिन्न पोषक तत्त्वको कमी भएको 21 रोगीहरूलाई, 21जना बिमारीलाई दिएर हेर्दा तिनी बिमारीहरूको वजन घटेको साथसाथै पेटको अच्छेदन भन्छ, पेटभित्र भएको एकदमै अच्छेदन भनेको त्यो एकदमै पेट पोल्ने, पेटमा जलन हुने टाइपको बिमारी हो कि, क्षय सङ्क्रमण र खुनको कमी, डायबिटिजको बिमारी, त्यस्तोमा धेरै कमी भयो अरे, कमी भएर उनीहरूको स्वास्थ्य पनि राम्रो भएको प्रमाण रोमानियामा भएको एउटा रिसर्चले बताएको छ। त्यस्तै जर्मनी, रुस, मेक्सिको, मेसोडोनिया, काङ्गो लोकतान्त्रिक गणतन्त्र राज्य आदि थुप्रै देशहरूमा यसको एकदमै राम्रो परीक्षण भएको भएर यसलाई सम्पूर्ण विश्वका धेरै देशहरूले यो एकदमै गुड फुड हो, यो एकदमै बच्चा, वृद्ध, महिला, पुरुष, गर्भवती महिला, पेटभित्रको बच्चाले पनि खान मिल्ने, खान सक्ने, कुनै साइड इफेक्ट नगर्ने भनेर सम्पूर्ण विश्वले नै यसलाई प्रमाणित गरिसकेको छ कि यस्तो राम्रो फुड छ यो स्पाइरुलिना। र स्पाइरुलिनाको मा थुप्रै किसिमका पौष्टिक तत्त्वहरू पाइन्छन्। यो स्पाइरुलिनामा खास गरेर यसमा 46 प्रकारका पोषण तत्त्वहरू पाइन्छन् है सर मिस म्याडम, यो बुझ्नु होला। 46 प्रकारका पोषक तत्त्वहरू स्पाइरुलिनामा पाइन्छन्। अब ती 46 प्रकारका पोषक तत्त्वहरू के के हुन् भनेर म अहिले विस्तार रूपमा तपाईँलाई बताउँदै जानेछु। स्पाइरुलिना एकदमै राम्रो र खास बात मुख्य कुरा यसमा ननभेज फुडमा जस्तो माछा, मासु, अन्डा, दुध, दही, घिउ, पनिर आदिमा पाइने प्रोटिन भन्दा डिएक्सन स्पाइरुलिनामा 65%, त्योभन्दा बढी 65% प्रोटिन पाउँछ कि हाम्रो डिएक्सन स्पाइरुलिनामा। हेर्नुहोस् त, त्यो भएर जति पनि यो हार्ड जिम गर्ने खेलाडीहरू हुन्छ नि, जस्तो क्लबमा जाने, अखाडामा कुस्ती लड्ने खेलाडीहरू, जिम जाने मान्छेलाई, त्यसपछि अनि यो गेमहरू खेल्ने फुटबल, भलिबल, क्रिकेट अथवा कुनै पनि गेम खेल्ने व्यक्तिहरूलाई प्रोटिनको मात्रा बढी चाहिन्छ नि, त्यस्तो व्यक्तिलाई पनि मजाले दिनमा 6 ग्रामसम्म स्पाइरुलिना खुवाउन सक्ने हो भने 65% प्रोटिन पाउँछ क्या। मासुभन्दा त लगभग तपाईँको 2.5 गुणा बढी प्रोटिन, 4 गुणा, लगभग 4 गुणा 25, लगभग 4 गुणा बढी मासुभन्दा त यसमा बढी प्रोटिन पाउँछ। हेर्नुहोस् त, यो स्पाइरुलिनामा यति राम्रो प्रोटिन पाउँछ, त्यो पनि यति राम्रो प्रोटिन कि एकदमै नेचुरली भेजिटेरियन प्रोटिन पाउँछ। अब मासु माछामा कस्तो प्रोटिन पाउँछ भनेपछि हार्ड प्रोटिन पाउँछ, त्यो प्रोटिनको साथसाथमा तपाईँलाई कोलेस्ट्रोल पनि आउँछ, ट्राइग्लिसराइड पनि आउँछ। तर यो स्पाइरुलिना हामीले खायौँ भने एकदमै नेचुरल भेजिटेरियन शाकाहारी प्रोटिन पाउँछौँ, जो शरीरले पचाउन सक्छ, पछि पचाए हुन्छ, कुनै पनि शरीरलाई तकलिफ हुँदैन, नोक्सान हानि गर्दैन। यति राम्रो कोलेस्ट्रोल फ्री प्रोटिन पाउँछ यसबाट। यसरी अब डिएक्सनमा 46 प्रकारका पोषक तत्त्व छन् भनेर तपाईँले बुझ्नु पर्यो। ती 46 प्रकारका पोषक तत्त्व के के छन् भनेपछि यसमा 20 प्रकारका मिनरल्सहरू पाइन्छ। मिनरल्स भन्छौँ नि हामी, मिनरल्स 20 प्रकारका मिनरल्स, 18 प्रकारका भिटामिन्सहरू स्पाइरुलिनामा हेर्नुहोस् है, अनि 18 प्रकारका प्लान्ट बेस्ड प्रोटिनहरू, त्यस्तै गरेर 4 प्रकारका पिगमेन्टहरू भन्छौँ, जसलाई हामी रङ द्रव्यहरू भन्छौँ, पिगमेन्ट, जसले हाम्रो ब्लड सेल्सहरू बढाउनलाई काम गर्छ। त्यस्तै गरेर 2 प्रकारका लिपिड्सहरू भन्छौँ, लिपिड्स भन्छौँ नि हामी, जिएलए एएलए भन्छौँ नि, हो त्यो 2 प्रकारको लिपिड र यसमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट र फ्याट गरेर यो 46वटा बन्छ। हेर्नुहोस् है, 20 प्रकारका मिनरल्स, 18 प्रकारका भिटामिन, एक प्रकारको सम्पूर्ण 18 किसिमका प्लान्ट बेसलाई मिलाएर 65% फ्याट भइहाल्यो, त्यसलाई एक प्रकारको भनौँ, प्रोटिन 65% प्रोटिन, सम्पूर्ण 18 किसिमका प्लान्ट बेसहरूलाई मिलाएर प्लान्ट बेस प्रोटिन मिलाएर एक प्रकारको प्रोटिन, त्यो एक भइहाल्यो। नेचुरल पिगमेन्ट 4 प्रकारका, लिपिडहरू 2 प्रकारका, कार्बोहाइड्रेट र फ्याट गरेर 46 प्रकारका पोषक तत्त्वहरू पाइन्छन्। त्यो भएको हुनाले त्यसरी यसलाई 46 प्रकारको पोषण तत्त्व भन्ने हो। त्यो पनि हामीले बुझ्न जरुरी हुन्छ। कहीँ तपाईँहरूलाई कसैले मार्केटमा जानुभयो, यसमा 46 प्रकारका पोषण तत्त्व पाइन्छ भनेर भनिदिनु भयो, कुन कुन पोषण तत्त्व पाइन्छ खै म्याडम भन्नुहोस् त, हामी पनि बुझौँ। ल सर भन्नुहोस् त, डिएक्सन स्पाइरुलिनामा कुन कुन 46 प्रकारका पोषण तत्त्व पाइन्छन् भनेर सोध्यो भने त फेरि तपाईँले यसलाई पढ्नु भएन, यसलाई अध्ययन गर्नु भएन, सिक्नु भएन, बुझ्नु भएन भने त फेरि अब टुवा परेर बुझ्नु हेर्नुपर्छ। अनि त्यस्तो भयो भने तपाईँलाई अरू मान्छेले पनि अब त्यति नलेज रहेनछ भन्छ नि त। त्यो भएर सम्पूर्ण डिएक्सनमा कतिपय सरहरूले भन्नुहुन्छ धेरै कुरोहरू यसमा सिक्नु पर्दैन, बुझ्नु पर्दैन, तपाईँले खालि प्रोडक्ट खानुहोस् भइहाल्छ भन्नुहुन्छ। प्रोडक्ट खानुहुन्छ, तपाईँ शरीरलाई केही सेल्फ बेनिफिट मिल्छ, त्यो त पक्कै पनि छ। तर पनि तपाईँले, किनकि हामीले त यो डिएक्सन बिजनेस भनेको त मार्केटमा फैलाउने हो, मार्केटमा बढाउने, स्प्रेड गर्दै जाने हो नि त।
मार्केटमा जाँदै गर्दाखेरि त तपाईँलाई थुप्रै मान्छेसँग भेट हुन्छ, अन्य अरू नेटवर्क कम्पनीको साथीहरूसँग भेट हुन सक्छ, उनीहरूले पनि स्पाइरुलिना बेच्छ, उनीहरूले पनि अहिले गानोडर्मा भनेर बेचिरहेको छ, मोरन्जी भनेर बेचिरहेको छ, थुप्रै बेचिरहेको छ नि त। अनि उनीहरूको स्पाइरुलिना र हाम्रो स्पाइरुलिनामा के डिफ्रेन्स छ त, के भिन्नता छ त, के यसको इम्पोर्टेन्स छ त, त्यो कुरो त पक्कै पनि बुझ्नुपर्छ है। त्यो अध्ययन चाहिँ गर्नै पर्छ तपाईँले हरेक प्रोडक्टमा। अरू कम्पनीको टुथपेस्टमा के फरक छ, हाम्रो टुथपेस्टमा के फरक छ, अरू कम्पनीको टुथपेस्टमा के इन्ग्रिडियन्ट्स छ, डिएक्सनको टुथपेस्टमा के इन्ग्रिडियन्ट्स छ, बाहिरको नर्मल पसलमा पाइने टुथपेस्ट र डिएक्सनको टुथपेस्टमा के भिन्नता छ, त्यो भने हामीले छुट्याउन सक्नु पऱ्यो नि त मार्केटमा। त्यसरी तपाईँले सर भन्न सक्नुभयो भने अनि तपाईँमा मान्छेले ट्रस्ट गर्छन्, यो त अलिक बुझेको रहेछ, अनुभवी रहेछ, केही न केही निखारेको रहेछ भनेर तपाईँको टिम त्यसरी बढ्न सक्छ। त्यो भएको हुनाले अध्ययन गर्नुपर्छ हरेक प्रोडक्टमा। प्रत्येक प्रोडक्ट तपाईँले डेली युज गर्ने टुथपेस्ट, साबुनदेखि लिएर स्पाइरुलिना आरजीएल हरेक प्रोडक्टमा यो यो तत्त्व छ, यसले यो काम गर्छ, यसले यो, यसको साइड इफेक्ट पनि यो छ अथवा यसको साइड इफेक्ट यो पनि छैन भन्ने कुरा सुद्धा त्यति डिपमा गएर अध्ययन गर्नुपर्छ। म चाहिँ त्यो भन्छु, किनकि तपाईँको आरजिएललाई होस्, चाहे स्पाइरुलिना होस्, चाहे मोरन्जी होस्, त्यसले कसैले सर तपाईँलाई सोध्दा यसको साइड इफेक्ट के छ, तपाईँले यसको सबै गुणै गुण गुणै गुण गुणै गुण भन्नुभयो, यसको साइड इफेक्ट पनि त होला भन्यो भने पनि त्यो पनि त बुझ्नु पर्यो। मार्केटमा त थुप्रै अहिले हेर्नुहोस् त, युट्युबमा इन्डियनकै युट्युबरको उसमा हेर्नु पनि स्पाइरुलिनाले कति साइड इफेक्ट गर्छ पनि भनेको छ। त्यसको बारेमा म अहिले तपाईँहरूलाई लास्टमा पनि अलि भन्ने छु। त्यसबाट विभिन्न किसिमका साइड इफेक्ट पनि देखाएका छन्, किनकि साइन्टिस्टले नै प्रमाण गरेको छ, रिसर्चले प्रमाण गरेको छ भने त त्यो तपाईँ हामीले पनि मान्नुपर्छ नि त। होला डिएक्सन स्पाइरुलिनाले साइड इफेक्ट गर्दैन, तर मार्केटमा भएका त्यस्ता कमर्सियल घटिया क्वालिटीहीनता भएका स्पाइरुलिनाले साइड इफेक्ट पनि गरिरहेको छ मान्छेलाई, त्यो पनि बुझ्नु पऱ्यो हामीले, त्यो पनि भन्न सक्नु पऱ्यो। त्यो भएको हुनाले यी सबै कुराहरूमा एकदमै अध्ययन गर्नुपर्छ। यी तपाईँहरूले यसलाई एकदमै सिरियसली लिएर नै जानुपर्छ भन्छु म त है। आवाज त आइरहेको छ नि सर? म्याडम आवाज आएको छ सबै म्याडम?
मजाले सर, मजाले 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 एकदम।
अब डिएक्सन स्पाइरुलिनामा पाइने 20 प्रकारका मिनरल्सहरू के के हुन् भनेर म एउटा एउटा भनेर भन्छु है। 20 प्रकारका मिनरल्सहरूमा यसमा हेर्नुहोस्, यसमा पाइन्छ नम्बर 1मा क्याल्सियम, पोटासियम, नम्बर 3मा सोडियम, नम्बर 4मा म्याग्नेसियम, नम्बर 5मा फस्फोरस, नम्बर 6मा आइरन, नम्बर 7मा कपर, नम्बर 8मा म्याग्निज, नम्बर 9मा कोबाल्ट, नम्बर 10मा जिङ्क, नम्बर 11मा आयोडिन, नम्बर 12मा सेलेनियम, नम्बर 13मा बोरोन, नम्बर 14मा ब्रोमिन, नम्बर 15मा मालिब्डेनम, नम्बर 16मा फ्लोरिन, नम्बर 17मा सिलिकोन, नम्बर 18मा क्रोमियम, नम्बर 19मा सल्फर र नम्बर 20मा क्लोरिन भनेर यसरी 20 प्रकारका मिनरल्सहरू पाइन्छन्। हेर्नुहोस् त। अनि तपाईँले मार्केटमा भन्न सक्नु पऱ्यो हाम्रो डिएक्सनको स्पाइरुलिनामा यही यति किसिमका मिनरल्स पाइन्छन्, त्यो स्पाइरुलिनामा पाइन्छ भनेर तपाईँले भन्न सक्नु पऱ्यो। हो, त्यसले अनि तपाईँको डिएक्सनको स्पाइरुलिना अब्बल बनाउँछ अरूको अगाडि मार्केटमा पनि, अनि तपाईँलाई मान्छेले पनि ट्रस्ट गर्छन्, हो यो स्पाइरुलिना यो कारणले गर्दा हाम्रो स्पाइरुलिना महँगो छ, हाम्रो स्पाइरुलिना हेर्छ यति किसिमका 20 प्रकारका मिनरल्सहरू पाउँछ। तपाईँको स्पाइरुलिना त स्पाइरुलिना होला नि, त्यो स्पाइरुलिना त एउटा अहिले हामीले घरमै अगाडि पनि एउटा नालामा त्यो स्पाइरुलिना राखिदिए पनि स्पाइरुलिना भइहाल्छ, एल्गी त हो नि त्यो, लेउ त जहाँ पनि फैलिन्छ। तर तपाईँ हामीले बनाएको स्पाइरुलिना र डिएक्सनको स्पाइरुलिना एउटै होला त? हुँदैन नि त, जमिन आसमान फरक छ। पतञ्जलीले स्पाइरुलिना बेच्छ, थुप्रै इन्डियाका अहिले त किराना पसलमा स्पाइरुलिना बिकिरहेछ, डिपार्टमेन्टल स्टोरमा स्पाइरुलिना बेचिरहेको छन्, मेडिकल स्टोरमा स्पाइरुलिना बेचिरहेका छन्, एलोपेथिक आयुर्वेदिक हर कहीँ स्पाइरुलिना बिकेका छन्। तर डिएक्सनको स्पाइरुलिना नै किन राम्रो भनेर बुझ्नु पर्यो। 20 प्रकारका यो प्रकारका हाम्रो यो किसिमको मिनरल्स छ भनेपछि दिनभरिमा हामीलाई यति मिनरल्सको आवश्यकता पर्दछ। यो सबै वस्तु हामीले एउटा एउटा सामान खोजेर कहाँ खानु, त्यो हामीसँग टाइम पनि छैन, त्यो सम्भव पनि छैन, त्यो सबै वस्तु उपलब्ध पनि हुन सक्दैन। त्यो भएर हामीले डिएक्सनको 3-4 घन्टा भनेको सम्पूर्ण मिनरल्स हाम्रो बडीले एकै दिनमा पाउँछ। त्यो भएको हुनाले हाम्रो डिएक्सनको हामीलाई ट्रस्ट छ, विश्वास छ, यसमा यो किसिमको छ, त्यसै कारणले हाम्रो डिएक्सनको स्पाइरुलिना अरू कम्पनीभन्दा महँगो छ भनेर हामीले भन्न सक्नु पऱ्यो। यसको भ्यालुलाई हामीले बढाउन सक्नु पऱ्यो। यसको तपाईँले जति पनि भ्यालु क्रिएट गर्नुहुन्छ नि, यसको मूल्य फेरि सानो देखिन्छ कि। पहिला मार्केटमा मान्छेले यति महँगो स्पाइरुलिना अथवा यति महँगो आरजिएल भन्छ नि, त्यो महँगो भन्ने मान्छेलाई यसको भ्यालु क्रिएट गरिदिनु कि यसको भ्यालु बढाइदिनु भयो भने त्यो मूल्य फेरि त्यसको न्यून भइहाल्छ, फेरि त्यो आफै लादिएर यो त बहुत सस्तो हो भन्ने जस्तो के भइहाल्छ कि त्यो भ्यालुले गर्दा। यो थियो 20 प्रकार मिनरल। अब म भन्छु तपाईँहरूलाई डिएक्सन स्पाइरुलिना पाइने 18 किसिमका भिटामिन्सहरू के के भिटामिन पाउँछ हेर्नुहोस् हाम्रो डिएक्सनको स्पाइरुलिनामा। अरू स्पाइरुलिनामा पाउँछ पाउँदैन मलाई थाहा छैन, तर मैले योमा रिसर्च गरेर यी सबै कुरा टिपेर आज तपाईँहरूमा आज भन्दैछु, राम्रोसँग सुन्नु होला। 18 किसिमका भिटामिनहरू यसमा हेर्नु।
भिटामिन B1 thiamine यसमा पाउँछ, vitamin B2 riboflavin, vitamin B3 niacin, vitamin B5 pantothenic acid, vitamin B6 pyridoxine, vitamin B9 folic acid, vitamin B12 cyanocobalamin हो। यो भिटामिन B12 साइनोकोबालिन भनेको यो एकदमै इम्पोर्टेन्ट भिटामिन हो। यो फेरि जस्तो हामी डक्टर तपाईँ हामी बिमारी भयो भने भिटामिनको क्या सिसी ल्यायौँ भने त्यहाँ के के लेखा हुन्छ हेर्नुहोस् त। भिटामिनको भिटामिन ए हुन्छ, भिटामिन बी हुन्छ, भिटामिन 3 हुन्छ, भिटामिन बी भिटामिन त लेखाउन त्यहाँ के लेखा हुन्छ, B1 B2 B3 B5 B6 B12 भनेर लेखा हुन्छ। अनि त्यसमा तपाईँको थाइमिन, राइबोफ्लेभिन, नाइसिन लेखा हुन्छ हुन्न भिटामिन सिसीमा, देख्नु होला पक्कै पनि। अनि पेन्टोथाइनिन यो सम्पूर्ण लेखा हुन्छ त्यो सिसीमा। या कहिले काहीँ घर यो भिटामिनको B12 को सिसी पनि तपाईँलाई हर डक्टरले भिडाइन्छ। तपाईँ पहिला पहिला गाउँमा मेडिकलमा याद होला, हामी पहिला त सहर बजारमा यसरी आउँथेनौँ हस्पिटलमा, कुनै पनि मेडिकलमा गाउँमा एउटा ज्वरो आयो गाउँको मेडिकलमा जान्थ्यौँ, जाने बित्तिकै उसले सलाइन पानी चढाइदिइहाल्थ्यो, त्यतिकै सलाइन पानी चढाउँथ्यो। अनि 2-3 किसिमको एन्टिबायोटिक दिन्थ्यो, 3 दिनको एन्टिबायोटिक दिएको छु, अनि यो भिटामिनको यो सिसी लैजानुहोस्, यसले तपाईँलाई ताकत दिन्छ भने दिन्थ्यो कि दिन्थेन? हामी सबैले खाएका छौँ। अझै पनि गाउँघरमा यो भिटामिन यो B12 को कम्पोजिसन दिन्छ। भिटामिन भन्ने बित्तिकै यही B1 B2 B3 मात्रै हुन्छ, हेर्नु होला, थाइमिन यो सबै लेखेको। त्यो भएको हुनाले यो एकदमै यो भिटामिन B12 भनेको कोबालामिन भन्ने एकदमै इम्पोर्टेन्ट हो। यसले हाम्रो ब्रेनको कार्यक्षमतालाई बढाउन, हाम्रो शरीरमा डिएनए को कार्यक्षमतालाई बढाउन, हाम्रो शरीरमा नर्भस सिस्टमलाई चलाउनलाई एकदमै काम गर्ने भिटामिन B12 हो। यो भिटामिन B12 खालि एनिमल प्रोडक्टमा पाउँछ, फेरि मासु माछामा पाउँछ, अन्डामा पाउँछ, दुध दहीमा पाउँछ। तर यो मासु माछा हामीले खायौँ भने फेरि कोलेस्ट्रोल पाउँछौँ, फेरि हामीलाई त्यसले फेरि हार्ट ब्लकेज, फेरि हामीलाई प्रेसर, सुगर, अनि त्यहाँबाट थुप्रै किसिमको युरिक एसिडहरू, युरिनहरू मात्रामा युरिया शरीरमा देखिने भएको हुनाले भिटामिन B12 हाम्रो डिएक्सिन स्पाइरुलिनामा पनि भरपुर मात्रामा भएको हुनाले न्यूनतम पनि हामीले यसलाई दिनमा 6 ग्राम भिटामिन 6 ग्राम स्पिरुलिना खायौँ भने प्रशस्त मात्रामा भिटामिन B12 पाउँछौँ है। त्यति भन्दै मेरा आजका दुई शब्द यहीँ टुङ्ग्याउने अनुमति माग्दै फेरि पनि हजुरसँग भेट्ने बाचा गर्दै आज म यो टपिकबाट बिदा लिन चाहेँ र यो माइक्रोफोन हाम्रो आदरणीय ग्रेट सर तारा सरलाई हस्तान्तरण गर्दै तपाईँहरू सम्पूर्णमा बिदा माग्ने अनुमति माग्दै हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।